अब पहिलो कुरो त अब श्रम ऐन जुन हामीले श्रम अडिट गऱ्यौँ, श्रम अडिट गर्ने व्यवस्था नै अब राखिएको छ। स्वयं स्वनियमन गर्नका निमित्त यो श्रम अडिट गर्ने व्यवस्था छ। यो श्रम अडिट कहीँ गरेकै छैन, गरेको ठाउँमा पनि औपचारिकताका लागि मात्रै, देखाउनका लागि मात्र गरिएको छ भन्ने पहिलो हाम्रो निष्कर्ष हो। दोस्रो निष्कर्ष चाहिँ के हो भनेर भन्दाखेरि श्रम अडिट गर्ने व्यवस्थाबाट श्रम ऐन तथा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन कार्यान्वयन हुने र श्रम बजारको अराजकतामा कमी आउँछ भन्ने हाम्रो निष्कर्ष हो। यो पनि अब लागू नभएको कारणले गर्दा यो कार्यान्वयन हुन सकेन। अराजकतालाई जोगाउने भन्दा पनि, नियमन गर्ने भन्दा पनि नियमन गर्न सकेन भन्ने हाम्रो अर्को निष्कर्ष हो। अर्को निष्कर्ष चाहिँ के हो भन्दा श्रम ऐन अनुसार बनाउनु पर्ने व्यवसायजन्य स्वास्थ्य सुरक्षा समितिहरू छन्, त्यो समिति चाहिँ अब बनाएको पाइएन। अर्थात् श्रम ऐनमा सबैभन्दा कमजोर कार्यान्वयनको व्यवस्था कस्तो रह्यो भनेर भन्दाखेरि व्यवसायजन्य सुरक्षा र स्वास्थ्यको चाहिँ जुन ऐनको प्रावधान छ, दुर्घटना न्यूनीकरण गर्ने, कार्यस्थल चाहिँ स्वस्थ वातावरण बनाउने कुराको चाहिँ जुनलाई एउटा समिति बनाउनु पर्छ, ओएसएच समिति भन्ने छ, त्यो चाहिँ कार्यान्वयन भएको देखिएन। यो तेस्रो कुरा हो। त्यस्तै हिसाबले श्रम कार्यालयलाई श्रम निरीक्षण गर्ने र हरेक वर्ष पुस मसान्तसम्ममा रोजगारदातालाई श्रम अडिट पेश गर्न लगाउने अधिकार भए तापनि श्रम तथा रोजगार कार्यालय नै अब यो कार्यान्वयन गराउनेतर्फ चाहिँ उदासीन देखियो।